नमस्कार अनि यहाँहरूलाई स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD र आजको यो चिया गफमा हामी विशेष गरी हरियो वन नेपालको धन भनेर हामीले सुन्दै आइरहेका छौँ र नेपाल एक प्राकृतिक स्रोत साधनमा हामी एकदमै धनी छौँ र प्राकृतिक स्रोत साधनलाई यदि हामीले भरपुर प्रयोग गर्न सक्यौँ, प्रकृतिमा भएका चिजहरूलाई हामीले त्यसलाई चाहिँ राम्रोसँगले प्रयोग गर्न सक्यौँ भने हाम्रो स्वास्थ्य ठिक हुन्छ, हामी आर्थिक रूपमा समृद्ध बन्न सक्छौँ र सँगसँगै हामी देशलाई नै एउटा स्वस्थ र समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने एउटा अभियानको साथमा एकजना एक यस्तो व्यक्ति अगाडि बढिरहनु भएको छ जसले प्राकृतिक संरक्षण समाजको अध्यक्षताको भूमिका निर्वाह गरिरहनु भएको छ र नेपालमा भएका जति पनि जडीबुटीहरू छन्, जति पनि प्राकृतिक स्रोत साधनहरू छन्, ती स्रोत साधनहरूलाई हामीले कसरी धार्मिक रूपमा हुन्छ कि सामाजिक रूपमा हुन्छ त्यसलाई हामीले युटिलाइज गर्न सक्छौँ भन्ने कुरामा उहाँ एक अभियानको रूपमा अगाडि बढिरहनु भएको छ। र आजको चिया गफमा हामी उहाँसँग यी नै विषयमा रहेर कुराकानी गर्नेछौँ कि नेपालमा भएका जति पनि प्राकृतिक कुराहरू छन् र स्पेसल्ली उहाँले पिपलको बोटलाई जसरी हामीले राष्ट्रिय फुल भनेर लाली गुराँसलाई चिन्छौँ, राष्ट्रिय चरा भनेर हामी डाँफेलाई चिने जस्तै र राष्ट्रिय जनावर गाई भनेर चिने जस्तै राष्ट्रिय रुख चाहिँ पिपललाई मान्नुपर्छ, जसमा चाहिँ धेरैभन्दा धेरै अक्सिजन दिन सक्ने क्षमता हुन्छ। र यो अभियानको साथमा पनि उहाँ अगाडि बढिरहनु भएको छ र उहाँले एक घर एक रुद्राक्ष र 108 रुखहरू चाहिँ हामीले रोप्नुपर्छ है। हरेक व्यक्तिहरूले चाहिँ आफ्नो जन्मदिनको अवसरमा होस् कि आफ्नो स्पेसल डेमा हामीले त्यो गऱ्यौँ भने पनि हामीले एउटा समृद्ध समाज र स्वस्थ समाज बनाउन सक्छौँ भन्ने एउटा अभियान बोकेर हिँडिरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नको लागि तयार भइसकेका छौँ कार्यक्रम चिया गफमा। ढिलो नगरिकन हामी स्वागत गर्न चाहन्छौँ प्राकृतिक संरक्षण समाजका अध्यक्ष कुमार कटुवालजीलाई। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
चिया पनि पिउँ है त।
हस्,
कुमारजीले अहिले भनौँ न तपाईँले भनिरहनु भएको छ कि झन्डै 2064 सालदेखि यो तपाईँले प्राकृतिक संरक्षण समाजको निर्माण गरेर अब चाहिँ अलिकति हामी चाहिँ भनौँ न प्राकृतिक स्रोत साधनलाई नै युटिलाइज गरेर हामी समृद्ध हुनुपर्छ, स्वस्थ हुनुपर्छ भन्ने अभियानमा अगाडि बढिरहनु भएको छ है।
हजुर,
तपाईँलाई के कुराले यति इन्सपायर गर्यो कि म चाहिँ यो कुरालाई प्रकृतिलाई नै लिएर म अगाडि बढ्नुपर्छ होइन, प्राकृतिक स्रोत साधनलाई नै हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ र कृषिमा बढी फोकस हुनुपर्छ भन्ने कुरा चाहिँ कहिलेदेखि तपाईँलाई त्यो कुराले चाहिँ हिट गर्यो?
म सानैदेखि अब किसानको छोरो पनि भएँ र कृषि कर्मले चाहिँ सम्पूर्ण मान्छेको जीवन बाँच्ने हुँदा होइन, अब किसानलाई कसरी राम्रो बनाउने, कृषि राम्रो उत्पादन भयो भने मानव स्वास्थ्य हुने र प्रकृति रहे हामी रहने भएको हुँदाखेरि हामीले प्रकृतिलाई बचाउँदै एउटा पृथ्वीमा मानव भएर जन्मिसकेपछि एउटा राम्रो काम त कर्म गर्नुपर्छ भन्ने सोचका साथ अब हामी नेपालीहरूले कति दिन अरूको मात्रै खाने, हामी आफैले आत्मनिर्भर बन्ने र नेपालमा पाइने विश्वमा पाउँदै नपाउने जडीबुटीहरू यस्तो छ, 255 जातभन्दा बढी त हामीसँग छ र यसलाई चाहिँ मानव स्वास्थ्य हुनका लागि यिनै जडीबुटीलाई ल्याबमा हालेर कुन न्युट्रिसनहरू छ, रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने खालका चिजहरू उत्पादन गरेर आज माटो बिग्रेर ट्यापे भइसकेको छ, माटो सुधारौँ। माटो भनेको आमा हुन्, यदि आमै रोगी भएन भने त्यहाँबाट उत्पादन भएको चिज पनि रोगी हुन्छ र आम मानव समुदाय नै रोगी हुन्छौँ। र मलाई एउटा पृथ्वीमा जन्मिसकेपछि एउटा राम्रो कर्म गरेर मैले एउटाले नगरी कसै न कसैले एकजनाले त गर्नै पर्छ र मैले जन्मिँदाखेरि पनि यही प्रकृति संरक्षणकै लागि जन्मेको हो कि भन्ने महसुस पनि लाग्छ होइन। अब यसरी नै हामी अगाडि बढिरहेको छौँ र प्रकृतिमा भएका चिजहरूलाई हामीले अहिले वर्षेनी खरबौँ डलर बराबरको नेपालका जडीबुटी खेर गइरहेछ। अब हालसालै नवप्रवर्धन नव आविष्कार एउटा जुन मन्त्रालय खुलेको छ, त्यसले चाहिँ के गर्छ भन्दा नेपालमा भएका जडीबुटीहरूभित्र के के कस्तो कस्तो चिजहरू छ त्यो ल्याब परीक्षण हुन्छ। ल्याब परीक्षण भएपछि मानवले खान योग्य न्युट्रिसनयुक्त, जस्तो आज हामीले खाना त खाइरहेका छौँ, आज हामीले खाएको आलु पनि कति रोगी छ भन्ने पनि थाहा छैन, हामीले खाएको धान कति के कस्तो छ भन्ने पनि थाहा छैन, खानु मात्रै खाएका छौँ तर वास्तविक न्युट्रिसन छ छैन भन्ने नै थाहा छैन।
हजुर।
त्यसकारण अब हामीले आम मानव स्वास्थ्य हुनका लागि के चाहियो त भन्दा स्वास्थ्य उत्पादन चाहियो। स्वास्थ्य उत्पादन भइसकेपछि मान्छे निरोगी हुन्छ, निरोगी भइसकेपछि कम खर्च हुन्छ विश्व मानवलाई नै पनि। र आज विश्वको हरेक घरभित्र किचनभित्र रोग छिरिसकेको छ। आज हामीले खाएको कालो दाल पनि विष छ, तरकारी पनि विष छ र यो एउटा हाम्रो शरीरले विषै विषको प्रयोग गरेर आज हामी सोच्दाखेरि पनि अथवा मान्छे हामी यसरी गफ गर्दै गर्दा क्षणमा पनि छिटो रिसाउँछौँ। भनेको कारण के भन्दा विषादीयुक्त हावा, विषादीयुक्त खाना र जब शरीरमा अक्सिजनको अभाव भएर दिमागमा अक्सिजन पुग्दैन तब मानिस के भन्छ छिटो रिसाउँछ। आज हेर्नुहोस्, एकले अर्कोलाई गाली गर्न पाए साह्रै खुसी हुन्छौँ हामी, होइन? तर मानव म भइसकेपछि मैले गाली गर्दाखेरि त्यो इनर्जी कस्तो ठाउँमा गयो भन्दाखेरि आफूलाई पनि ह्याम हुन्छ, अरूलाई पनि आफ्नो कारणले दुःख भयो नि।
ओके,
त्यसैको लागि प्रकृति संरक्षण भयो भने यहाँहरूको राजनीतिक पनि रह्यो, धर्म पनि रह्यो, संस्कृति पनि रह्यो र स्वास्थ्य पनि भयो र बिजनेस पनि विश्व बजारमा नेपाल र हामी नेपाल र नेपालीले विश्व मानवलाई स्वास्थ्य बनाएर चाहिँ बिजनेस गर्ने हो, इन्टरप्रिनरसिप हुने हो भन्ने हाम्रो लक्ष्यका साथ यसरी अगाडि बढेको हौँ।
स्वास्थ्य पनि स्वस्थ भयो। जस्तो अब तपाईँको भनौँ न प्राकृतिक संरक्षण समाजले तपाईँले जसमा तपाईँले नेतृत्व गरिरहनु भएको छ, तपाईँले भन्नुभएको छ कि पिपललाई चाहिँ एउटा राष्ट्रिय रुखको रूपमा चाहिँ यसलाई इस्टाब्लिस गर्नुपर्छ। यो सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
अब विश्वमा मेरो साथीहरू धेरैजना हुनुहुन्छ, प्लस मैले अध्ययन पनि गर्छु। अब विश्वमा हरेक राष्ट्रहरूले आफ्नो राष्ट्रहरू पहिचानको रूपमा बनाइसके। 1950मा इन्डियाले बरलाई बनाएको छ, होइन? त्यस्तै गरेर बङ्गलादेशले आँपलाई छ क्या हो, अब जापानले तपाईँको यो साकुरा यसमा छ, अस्ट्रेलियाको छ।
साकुरा।
अनि मेरा साथीहरू सबैले विदेशबाट सोद्धाखेरि तिम्रो राष्ट्रिय रुख कुन हो भन्दाखेरि मैले टाउको कन्याउनु पर्ने भयो। भनेको हामी नेपाल र नेपालीले आज एउटा राष्ट्रिय रुख पनि दिन सक्ने हैसियतको रहेन रहेछौँ भनेर मलाई एउटा ग्लानि भयो। र आज सम्पूर्ण राजनीतिक पार्टी, समाजसेवी, बुद्धिजीवी र यो देश चलाउँदै गर्दाखेरि भोलि उहाँहरूलाई पनि त यो क्वेसन आउँछ, कुनै पनि पत्रकारलाई सोद्धा, होइन, विश्वको पत्रकारले नेपाल र नेपालीको राष्ट्रिय रुख कुन हो भन्दाखेरि कुन भन्ने त भन्दाखेरि कम्तीमा हामीले विश्वमा सबैभन्दा बढी अक्सिजन दिने पिपल प्लान गरौँ। त्यसले चाहिँ के छ भने बर्ड कन्जर्भेसन पनि भयो, वाटर सोर्सको कुरा पनि भयो, त्यो मेडिसिन हब पनि भयो र बढी अक्सिजन निकाल्ने। आज नेपालमा हावा बिक्री हुन्छ कार्बन कोष भनेर, होइन? आज $5 हावा बिक्री भइरहेको छ, त्यो हावा पनि उत्पादन गरेर बिक्री गर्न सक्ने हैसियतमा भयो र प्रत्येक नेपालीले त्यो कार्बन कोषको सेयर पाओस्। आज हामी नेपाल र नेपालीले जानेर होस् नजानेर होस् हरियाली बनाएको छौँ। हिजो हाम्रो पुर्खाले चौतारी बनाउँथ्यो, होइन? त्यस मुनि बस्दाखेरि त्यो अक्सिजन जुन पाइन्छ त्यहाँ आज बाँदर लाग्यो भनेर माननीयज्यूहरूदेखि सारा आत्तिराख्नु भएको छ। यदि जङ्गलमा पिपलै मात्रै लगाइदियो भने एक समय त्यो बाँदरले खानका लागि त्यो पिपलको दानाबाट पनि उहाँ त्यो एउटा प्राणी पनि त हामी जस्तै हो नि, उसको पनि त हाम्रो जत्तिकै अधिकार छ नि। हामी खानेकुरा चाहिँ नरोप्ने, खालि धपाउने मात्रै कुरा गर्ने भएकोले अब हाम्रो देशमा पनि राष्ट्र रुख, राष्ट्र नदी, राष्ट्र जडीबुटी, अब हामी यति धेरै समृद्ध देशको नेपाली कम्तीमा विश्वलाई खुलेर भन्न सकौँ कि हाम्रो राष्ट्र रुख भनेको पिपल हो, होइन?
पिपल हो।
किनकि हामी 3 मिनट र भन्दा बढी अक्सिजन बिना बाँच्न सक्दैनौँ र विश्वमा हामी विवाद नगरौँ, किनकि यो धर्म संस्कृति विभिन्न जे छ नि, जात जाति भाषा भाषी जे भए पनि अक्सिजन बिना त बाँच्दैनौँ।
बाँच्दैन।
त्यसकारण हामीले सबैलाई सम्मान गर्दै कुन धर्म कुन जाति कुन पार्टी भएन कि हामीले चाहिँ न्यूनतम मानिसले बाँच्नका लागि दैनिक 16 केजी अक्सिजन चाहिन्छ भनेर हामीले जुन पढिरहेको छौँ, त्यही अनुसार कम्तीमा अक्सिजनको चिजलाई चाहिँ विश्वमा भन्दा नि गर्वका साथ हामी नेपाल र नेपाली हौँ, त्यही कारण विश्वको सगरमाथा भएको देश र हाम्रो चाहिँ सबैभन्दा बढी अक्सिजन दिने प्लान्टलाई चाहिँ राष्ट्ररूप घोषणा गरौँ। सबै आउनुहोस्, जुटौँ, यो एउटा पर्वका रूपमा अगाडि बढाउँ, पाठ्यक्रममा राखौँ र पिपलबाट हुने भविष्यमा उद्योग कस्तो कस्तो चल्छ।
जस्तो यहाँबाट हामीले के के उत्पादनहरू गर्न सक्छौँ?
अब पिपलबाट चाहिँ यो मेडिसिन प्लान्ट हो, होइन?
ओके,
यसलाई चाहिँ हामीले अब पिपलको चक्लेट बनाउन सक्यो, पिपलको विभिन्न आयुर्वेदिक औषधिमा प्रयोग हुन्छ, अब फ्रुट्सबाट पनि बन्छ, त्यसको पातबाट पनि बनाउन सकिन्छ।
चक्लेट चाहिँ त्यसको त्यो फ्रुट्सबाट बनाउने कि?
डन्ठा जुन छ नि काँचो, त्यसलाई चाहिँ जुन भने वर्षेनी हामीले चाहिँ सेभ एन्ड साइज, अहिलेको जस्तो पिपल रोपेर छोड्ने होइन कि हामी चाहिँ सेभ एन्ड साइज ल्याउँदाखेरि देशको अर्थतन्त्रलाई पनि कच्चा उद्योग पनि भयो, पदार्थ पनि भयो।
ओके।
अनि त्यो चाहिँ के भयो भन्दा सेप एन्ड साइज, जस्तो हामी विदेशमा गएर बिरुवाहरू हेर्छौँ, आहा कस्तो राम्रो बिरुवा, उसलाई चाहिँ सेप एन्ड साइज लिएको हुन्छ होइन। त्यसले चाहिँ के भयो त भन्दा देशको अर्थतन्त्रको लागि पनि इकोनोमिकसँग गऱ्यो। अब जब हामी ल्याबमा नवप्रवर्तन नव आविष्कार गर्दै त्यो ल्याबमा हालिसकेपछि रोग प्रतिरोधात्मक क्षमता विकास हुने खालको चक्लेटहरू जस्तै
ओके, भने पछाडि त्यसलाई मेडिकल औषधि चाहिँ के अरे सरी चक्लेट चाहिँ बनाउन सक्नु, न कि त्यो बच्चाहरूलाई लोभ्याउने खालको चक्लेट भन्दा पनि न्युट्रिसन।
त्यो त्यस्तो होइन, न्युट्रिसन रोगसँग अबको जलवायु परिवर्तनको कारण, आज वायु प्रदूषणको कारण हामी स्वच्छ बाँच्नै सकेको छैनौँ, राम्रो कुरा सोच्नै सकेको छैनौँ, राम्रो कुरा गर्न चाहँदा पनि सकेको छैनौँ। भनेपछि त्यो न्युट्रिसनले चाहिँ के गरोस् त भन्दाखेरि हामीले जस्तो अहिलेको भनौँ न यति धेरै खाना खाएर शरीरलाई चाहिने न्युट्रिसन त थोरै हो नि होइन। हाम्रो शरीरलाई चाहिने जुन तत्त्वहरू, शरीरलाई चाहिने चिजहरू बराबरको चाहिँ मिक्स गरेर ल्याबमा राखिन्छ, ल्याब परीक्षण हुन्छ र विश्वको मानव समुदायलाई स्वस्थ बनाउँदै रोजगार पनि गर्ने र राज्यको दिगो अर्थतन्त्र सुधार पनि गर्ने र ठुलो एउटा रोजगारी अवसर सिर्जना गर्दै पन्छी संरक्षण, आज हामी पन्छी संरक्षणको कुरा चाहिँ गरिरहेछौँ।
ओके।
5 स्टार होटलमा हामी चरा संरक्षण चाहिँ भन्ने, तर चराले खाने कुरै चाहिँ हामीले रोप्न सकिरहेको छैनौँ।
तर कति याद गर्नु भएको छ, मैले बिचमा कुरा रोकेँ हजुरलाई होइन, कतिपय चराचुरुङ्गीहरू अहिले मान्छेको घरतिर बढी अट्याक भइरहेछन्, इभन बाँदरहरू तपाईँको जङ्गलमा भन्दा पनि जति पनि यो घर छेउछाउ छ नि गाउँ भनौँ या तपाईँको यो इभन काठमाडौँमा चाहिँ अहिले यो गुहेश्वरी साइडतिर घर घरभरि बाँदर बढी आइरहेछ कि, किनभने त्यो खानेकुराकै कमीले गर्दा हो नि त होइन, जुन अहिले तपाईँले जुन मुद्दा उठाइरहनु भएको छ।
हजुर हजुर
अब जस्तो भनौँ न यो पिपलको कुरा सँगसँगै अब भोलि गएर अब यो एउटै चिजबाट यति धेरै चाहिँ फाइदा लिन सक्ने रहेछ। एक त अक्सिजन पनि आयो जुन अघि तपाईँले भन्नुभयो होइन, म्याक्सिमम् अक्सिजन दिन सक्ने भनेको रुख भनेकै पिपल हो होइन, या होइन, त्यहाँबाट भयो त्यो कुरा, अक्सिजनको कुरा भयो र सँगसँगै तपाईँले चाहिँ अब त्यहाँबाट चाहिँ न्युट्रिसनयुक्त चक्लेटहरू पनि निकाल्न सक्ने, त्योभन्दा बाहेक अरू के के कुरा निकाल्न सक्छु पिपलबाट?
हजुर, किङडम प्लान, हामीले पेय पदार्थ, अब अहिले त जुन मैले भनिहालेँ नि, हिजोसम्म हामी धेरै वर्ष अगाडिदेखि 64 सालदेखि योसम्म आउँदाखेरि हामीले नवप्रवर्तन नव आविष्कार एउटा केही स्थापना गरौँ भन्दाखेरि हामीलाई त्यो खालको पाइएको थिएन। तर अहिले सरकारले एउटा नयाँ प्रवर्धन नव आविष्कार गरेको छ।
तर अहिले त सरकार मन्त्रालय बनिसकेको छ नि त।
पेय पदार्थले कसरी चाहिँ हामीले कुन कुन न्युट्रिसन छ अथवा मानवको लागि चाहिने आवश्यक चिजहरू के छ त होइन। जस्तो अहिले अब किडनीको लागि पनि यो एकदम राम्रो हुन्छ भनेर आइराखेको छ
पिपलको के काम लाग्छ?
पिपलको पत्ताले होइन।
पत्ताले?
अनि पिपलको पत्ताको चिया खान सकियो, बोक्रोको खान सकियो।
ए ओके।
अब जस्तो तपाईँले डाबर च्यवनप्रास त खानुभएको छ होइन, त्यो चाहिँ अहिले रामदेव बाबाले त्यसको दानाबाट बनाएर हाम्रै दाना लगेर त्यताबाट बनेर यता आइरहेको छ।
ओके।
अब त्यतातिर नलागौँ होइन।
अँ।
आज हाम्रो वैद्यखाना हिजो डुबेको अवस्था थियो भने अहिले वैद्यखाना उड्दै अवस्थामा छ होइन। जुन वैद्यखानाबाट चाहिँ हामीले त्यसलाई चाहिँ कसरी उत्प्रेरणा गर्ने, प्रोत्साहन गर्ने र सानो भाइ बहिनीदेखि नै विद्यालय स्तरबाटै यसलाई चाहिँ जस्तो आज हामी भाइ बहिनीलाई पोषण तत्त्व खाने भनेर दिइरहेछौँ भने हामी भोलिको दिनमा पिपल, सिस्नो, गुर्जो, शिलाजी, नेपालमा पाइने 5 नङ्ग्रे विभिन्न जडीबुटी छ होइन। यिनीलाई एउटै ठाउँमा बनाएर मह शुद्ध राखेर त्यो चिज चाहिँ खुवाउने बित्तिकै के हुन्छ भन्दा हामीले धेरै खाना खाएर शरीरलाई हेम गर्नुभन्दा त्यो एउटा चक्लेट खाँदा दिनभरि उसलाई चाहिँ के भयो भने पोषण तत्त्व पनि पायो होइन।
अँ। अँ।
एउटा चाइनाको जस्तो शिक्षा हो हाम्रो भनेको, प्र्याक्टिकल हुनु पर्यो, हरेक विद्यार्थीले केही न केही सिक्नु पर्यो, गर्नु पर्यो र अनि नै हामी समृद्ध हुने हो।
ओके। ओके। जस्तो यो त भयो पिपलको कुरा है।
हजुर
जस्तो अब तपाईँले आफै पनि लगाइरहनु भएको छ अहिले गाजाको कोट लगाइरहनु भएको छ होइन, गाजाको मोजा लगाइरहनु भएको छ।
हजुर।
गाजाको विषयमा कुरा गर्दाखेरि नेपाल सरकारको तर्फबाट भनौँ या भनौँ न तपाईँको स्थानीय सरकारबाट जो तपाईँहरू गाजा व्यवसाय गरिरहनु भएको छ, गाजाबाट उत्पादित प्रोडक्टहरू अहिले तपाईँले विश्व बजारमा लान खोजिरहनु भएको छ, के कस्तो सपोर्ट पाइरहनु भएको छ र कस्तो च्यालेन्जेसहरू तपाईँले फेस गरिरहनु भएको छ?
अब पहिला त आजभन्दा धेरै वर्ष अगाडि त गाँजा भनिसक्दा हामी बोल्नै सक्ने स्थितिमा थिएन, तर अहिले अब गाँजै भन्दाखेरि कस्तो छ भने केही मानिसहरूले बुझिसकेको छ होइन।
है।
अब हरेक क्याबिनेटमा कुरा उठ्न थालेको छ। अहिले पश्चिम गाउँपालिकाहरूले चाहिँ एउटा नियमित के भन्छ एउटा कानुन बनाएर थोरै भए पनि खेती गर्न दिन थालिसकेको छ। अब यो प्राकृतिक रेसाबाट बनेको कपडा प्रयोग गर्दा मानव स्वास्थ्य पनि भइयो।
ओके।
र जुन गाँजा भन्नाले त्यो सानो सानो पोकोमा बेच्ने मान्छेको मनस्थितिमा आउँछ त्यो होइन, तर हाम्रो भनेको चाहिँ त्यो गाँजाको बाहिरको जुन बोक्रा हुन्छ त्यसबाट बन्ने कपडा भयो यो।
हो, हजुर।
अब यो गाँजाको कपडा प्रयोग गर्दाखेरि चाहिँ कम्तीमा 55% गाउँमा पैसा जान्छ। जो आमा दिदीबहिनीहरू आज गाउँघरमा बसिराख्नु भएको छ, यो खोज्ने भनेको त गाउँघरको आमा दिदीबहिनी हो होइन।
सही हो।
यसले रोजगारी पनि सिर्जना गर्यो। अनि यो लास्टमा कुहिँदा मल हुन्छ, फर्टिलाइजर हुन्छ भनेको
कति कति ड्युरेसन यसको कति हुन्छ? मैले एकचोटि किनिसके पछाडि कति लामो समयसम्म मैले प्रयोग गर्न सक्छु?
अब यसको चाहिँ अब कति लगाइन्छ होइन, न्यूनतम एउटा कोट 5 वर्ष भनौँ न मजालाई लगाउन सकिन्छ।
5 वर्षसम्म मजाले लाउन सकिन्छ।
र यो चिसोमा पनि ठिक छ, तातोमा पनि ठिक छ होइन।
ओके। हो र?
अनि त्यो भएकोले गर्दा के छ त भन्दा यो मानव स्वास्थ्यका लागि हामीले अहिले जस्तो विश्व बजारमा लिएर जानका लागि पहिलो त नेपालमा हाम्रो धेरै कुराहरू हुन्छ, ब्रान्डिङ भएको छैन, प्याटर्न राइट अथवा बौद्धिक सम्पत्तिको संरक्षकै हुन सकेन र विश्व बजारमा बेच्नलाई अहिले हाम्रो ठुलो गाँजा, अल्लो, सिस्नो, केरा विभिन्न जति पनि नेपालमा पाइने फाइबर भनेको रेसादार होइन, गाँजै मात्रै नभन्नु, त्यसबाट बाँसबाट आज बाँसको कपडा भनेको एकदम महँगो धनी व्यक्तिहरूले मात्रै कपडा लाउन सक्छ होइन।
ए। हजुर।
हिजो हामीले 77वटा राष्ट्रमा यो कपडा पठाउँदै गर्दाखेरि अब विदेशीले मात्रै सस्तो कपडा लाउनुपर्छ भन्ने होइन कि हाम्रो आम नागरिकले पनि सस्तो कपडा लाउनुपर्छ भनेर अहिले चाहिँ हामीले उत्प्रेरणा प्रोत्साहन गरेर हरेक राजनीतिक पार्टी, समाजसेवी, बुद्धिजीवीहरूलाई कम्तीमा हामी देशै बनाउन आएको हौँ, देशकै लागि सोचेको छौँ भने हामी स्वदेशी कपडा लगाउँ। त्यो गर्दाखेरि कम्तीमा गाउँमा पैसा गयो, सहरमा बस्नेले रोजगार पायो। आज बङ्गलादेशले कपडा सिलाएर आमा दिदीबहिनीहरूले कत्रो ठुलो रोजगारको अवसर सिर्जना गर्नुभएको छ होइन, व्यापार।
बङ्गलादेशको कति राम्रो छ नि त यो कपडाको व्यापार विश्व बजारमा राम्रो छ।
अनि हामी आज रोजगार भएन भन्ने, अनि लाउने कपडा विदेशी हो कि होइन त। अनि स्वदेशी कपडा लगाउँ, स्वदेशमै पैसा रह्यो। आज हाम्रा भाइ बहिनी विद्यालयमा बोक्ने विद्यार्थीहरूले झोला आज 365 दिनमा 1.5 करोडभन्दा बढी झोला आयातित हुन्छ र त्यो झोला वर्षेनी हाम्रो के हुन्छ, वातावरणमा पोल्युसन गरेको छ।
खेर गइरहन्छ।
र आमा बुबा अभिभावकले झोला त किन्नु भएको छ, तर उहाँहरूले बोकाको झोलाले नै आफ्नो बच्चाको स्वास्थ्य असर भएको छ। र कम्तीमा झोला किनिदिँदा आमा बुवाले पनि एउटा प्राकृतिक रेसाबाट बनेको झोला प्रयोग गर्न, स्कुलले पनि प्रयोग गर्ने, स्कुलले पनि वातावरण मैत्री भनेको विद्यालयलाई पनि प्रदूषण मुक्त बनाउनु पर्यो र स्वदेशमै उत्पादन भएको कपडा प्रयोग गर्न उत्प्रेरणा प्रोत्साहन गर्नु पर्यो। विद्यालय स्तरबाट सिपमूलक शिक्षा हुनु पर्यो भनेको एक कक्षामा पढ्दैखेरि बच्चाहरूलाई कागज काटेर चाहिँ कसरी कोट बनाउने, कसरी कपडा बनाउने सिकाउँदै सिकाउँदै गएर 7 कक्षामा पुग्दा त विद्यार्थीहरूले जुत्ता, कपडा, मोजा आफै उत्पादन गर्न सक्ने हुने बित्तिकै के भयो भन्दा आजको शिक्षाले चाहिँ घरबाट बुवा आमाले अन्डा बेचेर, दुध बेचेर, काउली बेचेर, फर्सी बेचेर फी तिरिराख्नु परेको छ भने यो खालको जुन आजको शिक्षा जस्तो चाइनाको शिक्षा भनौँ न होइन, सिपमूलक शिक्षा भयो भने 7 कक्षा पढ्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ 15,000 विद्यार्थीले पैसा लिएर जाओस्, जो रोजगार पनि भयो र एउटा विद्यार्थीले 100वटा स्किल जान्ने पायो होइन।
सो यो चाहिँ एकदमै
किताबै मात्रै पढ्ने होइन कि प्र्याक्टिकल शिक्षा भनेको व्यवहारिक शिक्षामा जाउँ भन्ने हो हाम्रो।
ओके, यो चाहिँ तपाईँको मेन उद्देश्य चाहिँ अब नेपाल सरकारसँग यो खालको एजुकेसन चाहिँ लागू गर्न सक्यो भने सबैजना चाहिँ एउटा समृद्ध बन्नलाई चाहिँ गाह्रो छैन।
ल
वेल कुमारजी, हामी कुराकानी अझै पनि अगाडि बढाउनेछौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्
वेल दर्शकवृन्द, अहिलेको लागि कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back, keep watching Prime Television HD. Welcome back of the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्राकृतिक संरक्षण समाजका अध्यक्ष कुमार कटुवालजी। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
ओके, अघि ब्रेकभन्दा अगाडि हजुरले भनिरहनु भएको थियो कि प्र्याक्टिकल शिक्षा नभएको कारणले गर्दाखेरि अब अहिले मलाई नै कस्तो फिल हुन्छ कि हामी मास्टर्स पास गरिसक्दासम्म पनि we don't have that skill, कि हामीसँग स्किल नै छैन, केही गर भन्यो भने हामी एक्स्ट्रा स्किलको क्लास लिन जानुपर्ने हुन्छ कि। अब यदि तपाईँले भोलिको दिनमा होइन, जस्तो भनौँ न नेपालमा शिक्षा प्रणालीमा यदि चेन्जेस ल्याउनु पर्यो भनेदेखि चाहिँ नेपाल गभर्मेन्टसँग के कुरा चाहिँ राख्न चाहनुहुन्छ?
म त सर्वप्रथम त विद्यार्थीहरूलाई विश्वमा अहिलेको ग्लोबल भिलेज भइसक्यो होइन, अब विश्वको शिक्षालाई कसरी अगाडि लिएर जाने र विश्व समाजलाई कसरी सुधार्ने, नेपालको हावापानीसँग सुहाउँदो र विश्वलाई चाहिँ विश्वको आज हामी के भन्दैछौँ भने पर्यटन ल्याउने, पर्यटन ल्याउने त भनिराखेको छौँ।
हो नि।
जस्तो मानव चाइनाबाट 20 लाख पर्यटन आयो, खोइ गाइड हो कि नि त? कम्तीमा पाठ्यक्रममा गाइडको विषय पनि पढाइ हुनु पर्यो र विद्यार्थीलाई थोरै थोरै भनेको एक कक्षा पढ्दाखेरि तपाईँको कम्तीमा 10वटा चाइनिज भाषा सिकाइदिने अथवा कोरियन सिकाउने, सिकाउँदै जाने क्या प्र्याक्टिकल, अनि नै गाइड गर्न सक्यो। जब कि सबैले इङ्ग्लिस जानेको छ भन्ने त छैन।
छैन।
त्यस्तै गरेर अब नेपालको कानुन सबैले जान्नु भन्ने शिक्षा हुनु पर्यो, किनकि आज हाम्रो देशमा लागु पदार्थ, दुर्व्यसनी, बलात्कार हुनुको कारण के भन्दा कानुन एकैचोटि ब्याचलरमा गएपछि मात्रै कानुन पढाइ भयो। कम्तीमा हाम्रो सानै एक कक्षामै पढाउँदाखेरि भाइ बहिनीलाई बाटामा थुको भने 3 लौरा हान्छ सिङ्गापुरमा भन्ने एउटा छ नि होइन। सानैदेखि हामीले मनस्थितिमा के राख्ने त भन्दाखेरि कानुन जान्नु पऱ्यो क्या।
त्यो हाम्रो शिक्षा चाहिँ कस्तो खालको शिक्षा भयो भने जस्ट एउटा त्यो घोकन्ते विद्या मात्रै भयो कि प्र्याक्टिकल लाइफमा जस्तो ए प्लस बीको स्क्वायर के अरे A plus B equal to A square plus 2ab plus B square भनेको चाहिँ त्यसले हाम्रो के लाइफमा के चाहिँ भनौँ न उपलब्धि गरायो त,
हजुर, अब त्यही भएर अब हिजो जे भयो सकियो होइन, अब अबको
होइन त? जस्तो हामीले पहिला पढेको त्यही त भयो नि। त्यस्तो खालको एजुकेसनले गर्दाखेरि न मेरो व्यक्तिगत लाइफमा केही प्रगति भयो होइन।
त्यही हजुर
जस्तो अघि तपाईँले भने जस्तो मलाई एउटा कोट सिलाउनलाई मलाई सानैदेखि त्यो एउटा प्राविधिक शिक्षा हुन्छ नि त्यो दिएको भएदेखि होइन, भोकेसनल ट्रेनिङ दिएको भएदेखि या मलाई कफी बनाउनै सिकाएको भएदेखि नि मैले 10 कक्षा पढ्दासम्म त म त एउटा के भन्छ बारिस्ताको त भनौँ न एउटा पर्फेक्ट बारिस्ता भएर निस्किन्थ्यो होला नि त।
हजुर, अब अहिले अब हजुरले बोल्दै भए पनि अब अहिले हेर्नुहोस्, नेपालमा पिएचडी गरेको गरै छन्, एउटा घरको चिम बिग्रियो भने बनाउन सक्नु, अनि पिएचडी गर्नु अथवा थेसिस लेख्नु भनेको त समस्याको समाधान हो नि त।
छैन कि हाम्रो यो त बनाउन सक्दैनौँ,
यत्रो धेरै पढिराख्नु भएको छ, जति पढ्यो त्यति समस्याको समाधान भएको छैन। आज बच्चालाई हेर्नुहोस् त, मेरो बच्चा अहिले 5 कक्षामा पढ्छ, म बाबा जापान जान्छु पैसा कमाउँछु, उसको मनस्थिति नै के भइसक्यो भने विदेश जानुपर्छ पैसा कमाउनुपर्छ।
विदेश जानुपर्छ।
यदि नेपालको अहिले जुन पानी छ होइन, ब्रान्डिङ गरेर विश्व बजारमा बेच्ने भने मानव धर्म पनि भयो, किनकि पिउने पानी त चाहियो नि होइन। भोलि जस्तो सुकै युग आए पनि पानी नपिई त बाँच्न सकिँदैन। आज हामीले पानीलाई ब्रान्डिङ गरेर प्याटर्न राइट लिएर विश्व बजारमा दैनिक अरबौँ लिटर पानी मात्रै खुवाउन सक्यो भने मान्छेलाई पहिला कुरो त हामी पैसालाई भन्दा पनि पहिला धर्म भयो, कसैले पिउन त पानी पायो नि, त्यस बापत लाग्ने श्रमको विभिन्न चिजको मूल्य पाइयो भनेपछि हामी नेपालीले अरू धेरै केही गर्नु पर्दैन, पहिलो चरण पानी खुवाउँ विश्वलाई, ब्रान्डिङ गरिदिउँ र नेपालको कानुन यस्तो बनोस् होइन, प्रत्येक नेपालीको त्यो पानीमा सेयर हुनु पर्यो, एकजना मात्रै धनी भएर भएन, जन्मियो कि उसको पानीमा सेयर हुनु पर्यो, ऊर्जामा सेयर हुनु पर्यो,
यहाँ त सेयर होइन, यहाँ सबैमा ऋणको भारी बोकिरहेछ नि त।
उत्पादनसँग सेयर हुनु पर्यो भनेको सेयर त सेयर अहिलेको जुन सेयर बजार छ नि, कागजी घोडाको सेयर भयो।
अह अह
यसले चाहिँ के गर्दैछ भने समाजलाई फेरि एकपल्ट तल खाल्टोमा हाल्दैछ यो सेयरले चाहिँ। अबको हाम्रो माग भनेको चाहिँ नेपाल सरकारले जन्मिने बित्तिकै के गर्नु पर्यो, दैनिक 1 रुपियाँ बचतको संस्कार राख्नु पर्यो। अभिभावकले आज हामी पढाइमा मैले मेरो बच्चालाई एक वर्ष पढाउँदाखेरि चाहिँ 60-70 हजार न्यूनतमदेखि अब महँगो स्कुलले त 2 लाख 5 लाख होला, तर वित्तीय साक्षरता कहाँनिर भएन भने मेरो बच्चाका लागि वर्षमा मैले 1000 रुपियाँ बचाइदिन्छु भन्ने शिक्षै भएन। त्यो सानो सानो पुँजीले के हुन्छ भन्दा भोलि ठुलो उद्योग खोल्न मिल्छ। आज विद्यालय प्रवेश गर्दै गरेको बच्चाले यदि भोलि ऊ माथि पढ्दै गएर एउटा जुन इन्टरप्रिनरसिप उद्यमी बन्दै गर्दा उसले मानव एकछिनको लागि यो हामीले लगाएको यो मोजा छ नि, मोजाको फ्याक्ट्री खोल्न मन लागेछ अरे उनीलाई, मोजाको फ्याक्ट्री खोल्न मन लाग्दै गर्दाखेरि पैसा त चाहियो।
चाहियो।
आजैदेखि ब्याङ्कमा यदि हामीले त्यस्तो खालको बचत संस्कार सिकाएको भए ब्याङ्कको त उता त मेम्बर हो नि, ब्याङ्कले लगानी गरिदिने थियो होइन, अनि नै व्यापार हुने हो। आज राष्ट्र ब्याङ्कलाई मैले धेरै पटक भनिसकेको छु कि राष्ट्र ब्याङ्कको नीति नियम अलिकति परिवर्तन गरिदिउँ, हामी 6 महिनादेखि 1 वर्षभित्रमा वित्तीय साक्षरता अभियान सञ्चालन पूर्ण गरिदिन्छौँ।
भनेपछि अहिलेको तपाईँको कुराहरू सुन्दाखेरि जुन किसिमको एउटा भनौँ न फ्रस्ट्रेसनहरू देख्दाखेरि चाहिँ यदि नेपालको शिक्षा प्रणाली नै मजाले चेन्ज हुने हो, जुन किसिमको एउटा प्र्याक्टिकल एजुकेसन दिने होइन, जस्तो अब अहिले तपाईँले वित्तीयको कुरा गर्नुभयो, भोकेसनलको कुरा गर्नुभयो, त्यो सँगसँगै ट्राफिक नियमको कुरा पनि यदि हामीले सानैदेखि, जुन अघि तपाईँले त्यो कानुन जान्नुपर्छ भने जस्तै कानुन सँगसँगै ट्राफिक नियमहरू त्यो त्यही अन्तर्गत आयो भने सबै कुरा सिकाउने हो भने 10 कक्षा पढिन्जेलसम्म त एउटा राम्रो योग्य नागरिक यहीँ निर्माण गर्न सकिने रहेछ नि त, होइन?
हजुर, हो आफै सक्षम भइसक्यो। जस्तै अब भनौँ न, हामीले विद्यार्थीलाई एक कक्षा पढ्दाखेरि घडी खोलेर दिने बच्चाहरूलाई होइन, उसले बनाउन सिक्छ।
हो नि।
आज हामीले के भनिरहेका छौँ भन्दाखेरि सौर्यको ताप वायुको चाप जोडेर होइन, वातावरण पनि पोल्युसन भएन, प्रकृतिले दिएको चिजले वायु र यो दुइटालाई जोडेर गाडी कुदाउन मात्रै कुदाउने भने आज दिनमा अरबौँ पैसा विदेशिएको छ र मान्छेलाई त्यसको धुवाले त्यति नै बिचरा।
उहुँ, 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 उहुँ,
अहिले हजुरले कुरै गर्दै गर्दाखेरि नेपाल प्रहरीको होइन, मलाई यस्तो उयो आउँछ, त्यो ट्राफिकहरू दिनभरि सिटी फुकेर बसेको हुन्छ, त्यो गाडीको मुस्लोले त्यो जुन ट्राफिकहरू हुनुहुन्छ नि प्रहरी जवान राष्ट्रसेवकहरू, उहाँहरूको जीवनलाई मैले हेर्छु र म यसो अस्ति मैले एकचोटि कुरा पनि राखेँ, तपाईँहरूको ट्राफिकको म निःशुल्क प्रेसर र सुगर चेक गरिदिन्छु होइन कम्तीमा।
उहुँ, उहुँ, हजुर, उहुँ, हजुर, उहुँ, उहुँ, उहुँ,
त्यस्तो धुवाले दिनभरि त्यो बस्दाखेरि उहाँहरूको शरीर त्यो गाँजा भाङ धतुरो अथवा त्यो खाएको भन्दा पनि बढी स्वास्थ्यमा असर गरेको छ।
भन्दा पनि बढी। उहुँ,
र त्यो जो एउटा विद्यार्थी होस्, शिक्षक होस्, अभिभावक होस्, ट्राफिक होस्, जस्तै गाडीको चालक भयो, दिनभरि हिँड्नुहुन्छ नि उहाँहरू होइन, कति प्रेसरमा कुदिएको हुन्छन् उनीहरू।
उहुँ, हजुर, उहुँ,
कम्तीमा हाम्रो सुगर चेक गरिदियोस् नि शुल्क सरकारले, प्रेसर चेक गरिदियोस्।
उहुँ, उहुँ,
कम्तीमा त्यो ड्राइभर कुद्दा कुद्दै प्रेसरको हाइले गएर त्यो गाडी नै एक्सिडेन्ट हुने।
एक्सिडेन्ट नगरोस्। उहुँ,
अनि हिजो अस्ति हजुरहरूले देखिराख्नुपर्छ कति ठाउँ भाषण हान्दा हान्दै मान्छे मरेको छ अक्सिजनको अभावले।
हो, उहुँ, उहुँ,
हिजो निर्वाचनमा पनि मान्छेहरू कर्मचारीहरू पनि मृत्यु भएको छ।
उहुँ,
आज जस्तै सांसद भवनमै कर्मचारीहरू जो सांसदज्यूहरू जानुभएको छ नि, कम्ती उहाँहरूको प्रेसर त चेक गरौँ।
उहुँ,
प्रेसर हाई छ भने त त्यहाँ गएर बोल्ने एउटा त्यति राम्रो ठाउँ हो जो कि देश बनाउने कुरामा बोल्ने ठाउँमा त्यो प्रेसर हाई छ भने त उहाँले पक्कै त्यो आवेशमा आएर बोल्नुहुन्छ नि त, होइन र?
उहुँ, उहुँ,
होइन, यस्ता चिजहरूलाई चाहिँ हामीले सरल तरिकाले विद्यालय स्तरबाटै, विद्यार्थीहरूबाटै, सानै विद्यालयबाटै कम्तीमा आफ्नो घरमा होइन के के गर्ने के के नगर्ने त विद्यालयमा कम्तीमा हरेक जडीबुटीबाट यो बन्छ होइन, हिजो यस्तो त हर्रोबाट यो बन्छ, बर्रोबाट यो बन्छ, अमलाबाट यो बनाउन सकिन्छ, ल बाबुहरू के के बनाउन सक्छौ
उहुँ, उहुँ, उहुँ। सायद मलाई त लाग्छ है, तपाईँ हाम्रो जेनेरेसनसम्म चाहिँ थाहा छ कि जडीबुटी जस्तो हर्रो बर्रो भने के हो, अमला के हो, होइन, यार्सा गुम्बा भने के हो, तपाईँ हाम्रो जेनेरेसनसम्म थाहा छ। अहिलेको जेनजी र जेनजेटहरूलाई हामीले सोध्ने हो भने त्यो भने के हो भन्नेसम्म पुगिसक्यो कि अब उहाँहरूलाई त्यो नलेजै छैन कि।
हो। यसैको लागि त आज हामीले यो चिया गफमा के गर्दैछौँ त भन्दाखेरि कम्तीमा हाम्रो सानो प्रयासले ठुलो परिवर्तन होस्।
अह उहुँ, उहुँ,
हामीले कसैलाई गाली गर्ने समय होइन कि गाली गर्ने समयलाई चाहिँ कसरी राम्रो उद्यमशीलता बनाउने, उत्प्रेरणा गर्ने, प्रोत्साहन गर्ने र सम्मान गर्ने होइन।
उहुँ, उहुँ,
हामीले विश्वको मानवहरू आउँदै गर्दाखेरि चाहिँ नेपालमा किन चाहिँ जाने त भन्दा सिस्नो खाना आउने, ढिँडो खाना आउने होइन, नेपाल आउने भनेको ठुलो बिल्डिङ हेर्न आउने भनेको प्राकृतिक रूपमा योग, मेडिटेसन, स्वास्थ्यको लागि 15 दिनको एउटा योग प्याकेज बनाइदिउँ अथवा एउटा टुरिज्म प्याकेज बनाइदिउँ जो विश्वमा भएका रिटायर सेना, रिटायर पुलिस, निजामती कर्मचारी विश्वको जोसँग कि $5000 खर्च गर्ने हैसियतको पनि होस् होइन।
उहुँ, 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 अह, उहुँ, अह, उहुँ, उहुँ, उहुँ,
र नेपाल आउँदा उनीहरू किनकि पुलिस, आर्मी, निजामती कर्मचारी भनेको एउटा कानुन जानेको पनि हुन्छ, उनीहरू म्याचर्ड पनि भएको हुन्छ र त्यो विद्यार्थीहरूलाई भगिनी कार्यक्रम लगाइदिने कि उनीहरूले घुमाउने भनेको मितेरी कार्यक्रम लगाइदिने होइन।
उहुँ, उहुँ, अँ, अह,
त्यसले गर्दाखेरि उहाँहरूको पनि जीवनस्तरलाई नेपालमा आहो एकचोटि जीवनमा नेपाल जान पाइयोस्, आहा म नेपाल पुगेँ, कल्चर एक्सन पनि।
अह, कल्चर एक्सचेन्ज पनि हुने भयो त नि। अँ,
त्यस सँगसँगै के भयो त भन्दाखेरि विद्यार्थीहरूलाई ए अनुशासन भनेको यो रहेछ होइन।
उहुँ, उहुँ,
विदेशमा बसेको आर्मीहरूको त ट्रेनिङ हुन्छ नि होइन, त्यो ट्रेनिङ अनुसारकै खालको हुन्छ।
अँ,
यहाँ विभिन्न खालको अब एक खालको टुरिज्म चाहिँ अलिक त्यो केही अराजकता तत्त्व भनौँ न, विभिन्न खाने चिजले भन्ला यो त्यो हामीलाई त्यतातिर नलागेर त्यो खालको ल्याइयो भने चाहिँ के भने नि एक त समाजमा राम्रो उयो पनि भयो, अनि किसानहरूले उत्पादन गरिदिएको चिज हामीले बजारमा जुन अहिले फ्यालिराख्नु परेको छ नि त्यो फ्याल्नु परेन।
उहुँ, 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 हजुर, उहुँ,
कम्तीमा विषादी रहितको खाउँ भनौँ होइन, जस्तै गोलभेडा तरकारीमा दुध स्प्रे गर्न सिकाउँ होइन, जस्तै सुकेको खोर्सानीलाई चाहिँ भिजाएर कसरी स्प्रे गर्ने।
उहुँ, त्यसले के हुन्छ? मतलब जुन अघि तपाईँले दुध स्प्रे गर्ने भन्नुभयो।
त्यो दुध चाहिँ भिटामिन टोनिक हुन्छ बिरुवाहरूलाई। जस्तै 1 लिटर दुधमा चाहिँ 16 लिटर पानी गरेर स्प्रे गरौँ होइन, कम बिरुवालाई चाहिँ प्लान्टलाई चाहिँ के हुन्छ टोनिक चिज भनेको, जस्तो अघि न्युट्रिसन भनेको थियो नि, Nutrition दिन्छ, उसलाई चाहिँ स्वास्थ्य बनाउँछ बिरुवा।
ओके, पानी त्यसले चाहिँ मतलब ऊर्जा दिन्छ प्लान्टहरूलाई। Okay okay okay.
जब बिरुवा स्वास्थ्य हुन्छ न उसले उत्पादन गरेको पनि स्वास्थ्य हुन्छ। आज हामी मानौँ एउटा आलु रोप्दा होइन, जस्तो आलु त रोप्छौँ नि हामी होइन, आलु रोप्दै गर्दाखेरि हामी किसानले के गर्छौँ भने त्यो एउटै चक्कु हुन्छ अनि आलुलाई काट्छौँ।
हजुर।
यदि एउटा आलु भाइरस लागेको रहेछ भने त्यो भाइरस लागेको आलुले अरू आलु काट्दाखेरि त्यो सबै सर्छ होइन, र त्यो सबै भाइरस लागेको आलु उत्पादन हुन्छ।
ओके,
अब हामीले आलु त खायौँ, तर के खाइरहेको छौँ भन्दा आलुमा पुरै भाइरस छ।
खायौँ भाइरसयुक्त।
कम्तीमा अहिले हामीले आलुलाई के भनिरहेको छौँ भने हामी टिस्यु कल्चरको माध्यमबाट, हाम्रो ल्याब पनि छ, कलेज पनि छ होइन, कम्तीमा आलुमा आलु प्याज लसुन बेसार अदुवा भनेको ठुलो त्यत्रो इमेजिन गरिराख्नु पर्दैन, एक वर्षमा पनि लाग्दैन। जस्तो ल आलु प्याज लसुन भनेको सर्टेन टाइममा उत्पादन भएर आज आलुमा मात्रै खरबौँ पैसा हाम्रो विदेशिएको छ, जमिन बाँझो छ।
सर्टेन टाइममा उत्पादन भएर।
यी भाइ बहिनीलाई प्र्याक्टिकल शिक्षामा जुन स्कुलको जग्गा छ जहाँ बाँझो छ, बाँझो रहितको कृषिका लागि प्र्याक्टिकल गराउने, खन्न लाउने, फलाउन लाउने, सिकाउने। र आज आलुको चिफ अमेरिका पुग्न थालिसकेको छ नेपालको, हो कि नि त। उहाँहरूलाई कम्तीमा खाजा विदेशीले पैसा दिएर खाजा खुवाउने होइन कि हाम्रो त्यो उत्पादन भएको आलु खुवाउन सिकाउँ, आलुबाट हुने विभिन्न चिजहरू बनाउन सिकाउँ होइन, र न हामी आत्मनिर्भर बन्छौँ। आत्मनिर्भरको कुरा गर्दै गर्दा सानो सानो कुरा छ, जस्तै अहिले हामीले कपास खेतीको लागि 34-35वटा जिल्लामा मोटामोटी त्यो दानाकै हिसाबले गर्ने भने 3 करोड बराबरको दाना वितरण गरेको छौँ। जस्तै भोलि हजुर हेटौडा उद्योग चल्यो भने उद्योग त त्यत्तिकै चल्ने त होइन नि, कच्चा पदार्थ त चाहियो,
कपास खेतीको लागि त्यस्तो अब हेटौडा कपडा उद्योग चल्ने सम्भावना कस्तो छ?
चलाउनु पर्छ। हामी चलाउँछौँ, राज्यलाई हामी साथ दिन्छौँ, राज्यलाई चाहिने प्राविधिक सपोर्ट दिन्छौँ।
किनभने त्यहाँ अस्ति भनौँ न, त्यहाँ कुनै एउटा प्रोग्रामले यस्तो मजाले सबै कुरा देखाएको थियो कि हामीले पनि लगाएको थियौँ कि हेटौडा कपडा उद्योगको कपडा भनेको तपाईँको नफाटेर होइन, हामीले जबरजस्ती फटाउँथ्यौँ कि फाट्दै नफाट्ने।
हजुर हजुर,
एकचोटि किनेर ल्याइसकेपछि यति बलियो थियो त्यो कपडा। इभन त्यो लास्ट टाइम एउटा प्रोग्राममा देखाउँदाखेरि होइन, त्यो कपडा त्यत्रो वर्ष भइसक्यो क्या तपाईँको हेटौडा कपडा उद्योग बन्द भएको। त्यहाँका हुन्छ नि त्यो कपडाहरू, प्रविधिहरू, मसिनहरू स्टिल चलाउन सकिने, कपडाहरू अझै पनि बलियो छ भने पछाडि त्यति राम्रो क्वालिटीको सामान दिन सक्ने हाम्रो कारखानाहरू थिए कि त्यो बन्द भएका छन्।
प्रवृत्ति हेर्नु न, प्रवृत्ति कस्तो राम्रो छ। आहा,
अब यो सबै कुराहरू देखिरहँदाखेरि होइन, तपाईँ पनि एउटा नेपालको नागरिक भएर यो अब हामी पनि केही गर्नुपर्छ है, हामीले नगरे कसले गर्ने भनेर तपाईँ अब यो अभियानमा लागिरहनु भएको छ है। अब समस्या धेरै छन्, अब हाम्रो तर्फबाट सरकारले गरोस् नगरोस्, तर अब तपाईँ हामी जनताको तर्फबाट हामीले गर्न सक्ने हाम्रो प्रयास चाहिँ के हो?
हाम्रो प्रयास भनेको त पहिला त उद्योग चल्नलाई कच्चा पदार्थ चाहियो होइन, पहिला त मानसिक तयार हुनु पर्यो। आज हामी होइन, आज 55-2500 आइटम त गाँजाको जुत्ता, मोजा, कपडा, थैली सैलीदेखि व्यापक राज्यले नगरे पनि हामी गरिरहेछौँ नि।
तर यहाँनिर नि तपाईँहरूलाई समस्या छ कि जुन गाँजाको जुन अहिले तपाईँले मोजा लगाइरहनु भएको छ, जुन किसिमको कोट लगाइरहनु भएको छ, तर यसैलाई पनि विश्व बजारीकरण गर्न चाहिँ दिएको छैन कि?
हजुर हो, त्यही त हाम्रो माग भनेकै ब्रान्डिङ गरिदियो, प्याटर्न राइट लिइदियो होइन। अनि हामी राज्य तिमी कति ट्याक्स लिन्छौ, हामी ट्याक्स लुकाउन चाहेको होइनौँ कि हाम्रो उद्देश्य भनेको नेपालमा सबैभन्दा धेरै ट्याक्स कसले तिर्छ अरे भन्दा कुमार कटुवालले भन्न चाहने हो हाम्रो, लुकाएर होइन।
लिउ।
हाम्रो उद्योगले चाहिँ सक्दो धेरै ट्याक्स तिर्ने लक्ष्य होइन। र आजको हाम्रो सबै कुरा चाहिँ कस्तो भने आज विद्यार्थीले कपडा लगाएको छ, टिचरले लगाएको छ होइन, अभिभावकले लगाएको छ नि, उहाँहरूलाई पनि हामी त्यो भित्र सेयर रूपमा उत्पादनमूलक सेयर, सेयर त सेयर, कागजी घोडा सेयर होइन होइन। मेरो कपडामा उद्योगमा लगानी छ, लगानी केमा छ भन्दाखेरि मेरो बाँझो जमिन छ, त्यो बाँझो जमिनमा मैले 5वटा मात्रै कपास रोपेँ भने 5 केजी त फल्यो नि।
सो भनेपछि एनी how हामी कृषितिर चाहिँ हामी फोकस हुन सक्यौँ भने हाम्रो सबै कुराहरू चाहिँ ठिक हुँदै आउँछ अटोमेटिक।
अटोमेटिक होइन। सबैभन्दा पहिलो कुरो के छ भन्दा कच्चा पदार्थ चाहियो। कच्चा पदार्थ भनेको कहाँ जाने भन्दा त किसानमै जाने हो।
हो नि,
किसान भनेको चाहिँ एउटा देउता हो क्या, अन्नपूर्ण अथवा जतिसुकै धर्ममा लागोस्, राजनीतिकमा लागोस्, बुद्धिजीवी होस्, पाइलट होस्, इन्जिनियर होस्, डक्टर होस्, समाजसेवी खान त पर्यो, हो कि नि त।
पर्यो।
जतिसुकै ठुल्ठुलो कुरो गरे पनि 4 घन्टापछि हातखुट्टा गल्न थाल्छ होइन। भनेपछि अब हामी 4 घन्टामै हातखुट्टा गल्छ भनेपछि यति राम्रो जमिन छ हाम्रो, जहाँ जे छ र फैलिहाल्छ। जस्तै आज हेर्नुहोस् भटमास मानौँ होइन, भटमासको तेल 365 दिनमा 1 अरबभन्दा बढीको आयात छ। भटमासलाई न टनेल बनाउनुपर्छ न केही गर्नुपर्छ, माटो सुधार गर्छ। त्यो जुन भटमासको जरामा चाहिँ माटोलाई त्यो सानो
न्युट्रिसन नाइट्रोजन के के हुन्छ है?
उयो फ्युज उ गरिदिन्छ क्या त्यसले, भनेको माटोलाई सुधार्ने त्यसको तत्त्व हुन्छ त्यहाँभित्र होइन।
हो।
हामीले जतासुकै भटमास रोप्यौँ ल एकछिनको लागि हामी प्रत्येक नेपालीले जहाँ जहाँ बाँझो भेट्छौँ
यो मैले पनि सुनेको थिएँ, भटमास खेती गऱ्यो भने माटोको त्यो उर्वर सुधार्ने काम हुन्छ भनेर।
माटो सुधारिन्छ होइन। बाटोको छेउमा पनि सौन्दर्यसहितको होइन, यसरी रोपौँ कि 6 महिनामा त भटमास भनेपछि 1 अरब पैसा सबै नेपालीले बाँडेर ल्याउनु फेरि।
तर अहिले तपाईँ यो विडम्बना के छ भने जताततै हेर्नु गाउँघरतिर प्रायः सबै जमिन बाँझो छन् कि।
त्यही त यहाँ अब सबैभन्दा ठुलो कुरो अब म के भनिरहेको छु भने राजनीतिक पार्टीका कार्यकर्तालाई राजनीतिक पार्टीहरूले कम्तीमा उनीहरूको कार्यकर्तालाई उत्पादनसँग जोड्नु पर्यो। जस्तै नेपाली काङ्ग्रेसको 8 लाख हामी सदस्य छौँ भन्नुहुन्छ उहाँहरू होइन, 8 लाखलाई सामूहिक टिमुर खेती गराउने, एमालेको कार्यकर्ता कति छन् उहाँहरूलाई पनि त्यसरी नै एउटा ल टिमुरै खेतीमा भनेपछि सबै राजनीतिक पार्टीको कार्यकर्तालाई राजनीतिक पार्टीहरूले प्रयोग चाहिँ गर्नुभयो। तर त्यो बिचरा भोटर त्यो जो हुनुहुन्छ नि कार्यकर्ता, उहाँहरूलाई आम्दानीको स्रोतै दिन सक्नु भएको छैन। कम्तीमा उहाँहरूले त्यो गरिदियो भने कम्तीमा त्यो उहाँको कार्यकर्ताले कम्तीमा लेबी दिने पैसा त भयो नि, रोजगारीको अवसर पनि सिर्जना भयो। खालि पार्टीमा लाग्ने मात्रै उद्देश्य बनाउनु भयो उहाँहरूले। अब हामीले के भन्दैछौँ भने तपाईँको पार्टीका कार्यकर्तालाई उत्पादनसँग जोड्नुहोस् होइन। ल काङ्ग्रेसले उत्पादन गरेको बेसार काङ्ग्रेसले नै खाने, एमाले बेसार उत्पादन गरे एमाले नै खाने।
एमाले खाने नाइस।
जो अहिले जति पनि राजनीतिक पार्टीको अध्यक्ष हुनुहुन्छ नि, यहाँ चाहिँ कस्तो भने उत्पादनसँग नजोडिने, अध्यक्ष पद मात्रै चाहियो।
हजुर।
अहिले हेर्नुहोस् त नेपालमा पार्टी खोल्नलाई भ्याइ नभ्याइ छ। हामी कम्तीमा प्रत्येक पार्टीले प्रत्येक कार्यकर्ताले उत्पादनसँग जोडियौँ
भने पछाडि यता तपाईँको आर्थिक रूपमा पनि हामी समृद्ध भयौँ होइन, र जब हामी आर्थिक रूपमा फाइनेन्सियली हामी स्वस्थ हुने बित्तिकै र फाइनेन्सियली स्ट्रङ हुने बित्तिकै यता तपाईँको भ्रष्टाचार पनि कम भयो।
भयौँ। हजुर, भ्रष्टाचारै गर्नु पर्दैन हामीले। भ्रष्टाचार त यहाँ कहाँ के कारणले भ्रष्टाचार भएछ भने उत्पादन कोहीसँग पनि छैन। ल मानौँ अहिले हाम्रो उत्पादन यो देखाइरहेछौँ नि, त्यस्तै प्रत्येक नेता कार्यकर्ताको तपाईँको आम्दानीको स्रोत के हो त? ठिक छ, हामी यत्रो अरबौँ करबौँ कमाउने हो होइन, किनकि एउटा तपाईँको हाम्रो के भन्छ यो नाम भन्न आएन मलाई होइन, एकजना हुनुहुन्छ विश्वमा यसरी पैसा कमाउनु भएको छ, हेर्नुहोस् त, Elon Musk, पैसा कमाउन सकिन्छ नि त।
ठिकै छ। Elon Musk, Elon Musk.
हामीले हाम्रो नेपालीमा आम्दानीको स्रोत छैन होइन, अनि बाटो बनायौँ भने गिटी 5 गाडी गयो भने 7 गाडी लेखिदिने होइन, अब त्यहीँ भयो।
भ्रष्टाचार त्यही भयो।
अब किनकि अब काम गर्नु छैन, काम नगरिसके त केही न केही त गर्नु पर्यो, खानु त पर्यो। आज म फर्सीको मुन्टा करेला साग बेचेर त मैले बच्चाको फी तिर्न सकिरहेको अवस्था छैन। आज एउटा स्कुटी चढेर हिँड्न सक्ने हैसियत छैन। दिन त रोजगार त धेरैलाई दिएको छ नि, तर दिँदै गर्दा पनि आफू चढ्ने स्रोत साधन जोड्न सकिएको छैन। भनेपछि कहाँबाट आयो त? म हाम्रो कसैसँग विरोधै होइन, उत्पादनमा जोड्यौँ होइन। जसले पार्टी खोल्नुहुन्छ उहाँहरूसँग हामीले के सिक्ने त? ठिक छ, म कसैको झन्डा बोक्ने खुसीका साथ, तर उहाँहरूसँग लाग्दै गर्दाखेरि उहाँहरूसँग चाहिँ खालि सङ्गठन विस्तार मात्रै गर्ने पो लाग्ने होइन नि त हामीलाई त। उहाँहरूले राम्रो काम गरेपछि एउटा कसैले हर्रोको उद्योग चलाइदियोस्, कसैले बर्रोको चलाइदियोस्, कसैले अमलाको तेल बनाइदियोस्, कसैले के बनाइदियोस्। अब बेसार तरकारीमा मात्रै हाल्ने त्यो यस्तो चिज हो, औषधि नै औषधि, क्याप्सुल बनाएर विश्वमा बेचौँ न, कालो हलेदो छ होइन, यस्तो यस्तो चिज छ।
औषधि पनि हो नि त त्यो त।
उहाँहरूले त्यो गर्नुभयो भने पो अनि अगाडि बढ्ने हो। भ्रष्टाचार नहुनुको कारणका लागि त
सही नै हो, आर्थिक रूपमा हामी समृद्ध हुनु पर्यो, खाली पार्टीको जनतामा आर्थिक क्रान्तिमा हामी लाग्नु पर्यो।
आर्थिक क्रान्ति चाहियो। अबको युग भनेको आर्थिक क्रान्ति नै चाहिन्छ होइन। अब जे जस्तो छ हिजोको जस्तो युग होइन, अब उहाँहरूले पनि सुध्रिन तयार हुनुपर्छ, नत्र भने अब नागरिकहरू अहिलेको भाइ बहिनीहरू डिजिटल युगमा आइसक्यो होइन। अब उहाँहरूको गफले कसैले पत्याउनेवाला छैन।
कामले पत्याउनेवाला छ।
काम अब बोल्ने होइन, काम गर्ने बेला आएछ। हामी त के भन्छौँ भने हामी प्राकृतिक संरक्षण समाजको एक्सपर्ट टोलीहरू धेरै छौँ होइन। हरेक पार्टीलाई तपाईँहरू यसरी जानुहोस्, सल्लाह दिन तयार छौँ, सुझाव दिन तयार छौँ, उहाँहरूले उत्पादन गरेको चिज खरिद गरिदिन पनि तयार छौँ हामी
ओके, यो सन्देश चाहिँ दिन चाहनुहुन्छ।
चाहन्छौँ।
वेल कुमारजी, म अझै पनि तपाईँसँग केही कुराहरू गर्ने नै छु, अहिलेको लागि म लास्ट ब्रेक लिन्छु है त।
हस्
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short and last commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामी चिया गफ गर्दैछौँ प्राकृतिक संरक्षण समाजका अध्यक्ष कुमार कटुवालजीसँग। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
ओके कुमारजी, अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा म तपाईँसँग केही, अब हाम्रो एउटा सेगमेन्ट रहेको छ the quick सिप। चियामा हामी एकदमै सिप लिन्छौँ नि त, अब एकदम क्विक सिप जस्तै तपाईँलाई चाहिँ म केही ऱ्यापिड क्वेसनहरू सोध्छु, एकदमै इन्ट्रेस्टिङ पनि हुन्छ र त्यसमा पनि तपाईँले एकदमै सर्टकट सटिकमा आन्सर दिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु।
हजुर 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 हजुर
यो चाहिँ तपाईँसँगै सम्बन्धित छ, जुन क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर
अब हेरौँ यसलाई तपाईँले कसरी चाहिँ भनौँ न ह्यान्डल गर्नुहुन्छ है त।
हस्।
तपाईँ रोज्नु पर्यो भने सहर रोज्नुहुन्छ कि गाउँ?
म गाउँ।
गाउँ नै रोज्नुहुन्छ।
हजुर।
ओके, पिपललाई एक वाक्यमा तपाईँले व्याख्या गर्नु पर्यो भने कसरी व्याख्या गर्नुहुन्छ?
पिपल मानवको लागि अति आवश्यक चिज हो, यति नै भने मैले।
यति नै भन्नुहुन्छ। नेपाललाई धनी बनाउन के गर्नु पर्ला?
उत्पादनसँग जोडिनुपर्छ।
ओके, जडीबुटी छान्नुहुन्छ कि गाँजा छान्नुहुन्छ?
जडीबुटी
जडीबुटी। ओके, के जति अब तपाईँले रुद्राक्षको पनि काम गरिरहनु भएको छ होइन, रुद्राक्षले हाम्रो आर्थिक अवस्था सुधार्न सकिएला?
मजाले सकिन्छ, सङ्खुवासभालाई हेरे हुन्छ।
Okay, nice answer. स्वदेश कि विदेश?
स्वदेश।
स्वदेश नै। युवालाई, जस्तो तपाईँले स्वदेश त छान्नुभयो होइन, युवालाई स्वदेशमा टिकाउन के गर्न सकिन्छ?
उद्यमशीलता र इन्टरप्रिनरसिप बनाउनुपर्छ।
ओके, अक्सिजन कि पानी?
अक्सिजन।
कृषि कि जागिर?
कृषि।
कृषि। कृषि बिनाको भविष्य कल्पना गर्न सकिन्छ?
सकिँदैन, सम्भवै छैन।
सम्भव नै छैन है। गाजालाई कसरी लिनु भएको छ तपाईँले?
नेपाललाई धनी बनाउने एउटा उद्योगको कच्चा पदार्थ सम्झिन्छ।
जस्तो गाजालाई चाहिँ लागु औषध पनि भनेर एउटा ट्याग दिएको छ नि त होइन, नार्को।
हजुर, नाको त्यो दिएको छ। अब त्यसलाई हामीले चाहिँ गाँजालाई चाहिँ मेडिसिन प्लान्टको रूपमा लिन्छौँ,
ओके, त्यही त। यसलाई अब तपाईँले लागु औषधको रूपमा लिनुहुन्छ कि आम्दानीको स्रोतको रूपमा लिनुहुन्छ?
आम्दानीको स्रोतमा लिन्छौँ, सही सदुपयोग गर्ने होइन।
आम्दानीको स्रोत।
यसले चाहिँ मेडिसिन हब हो यो चाहिँ औषधि। आज पनि 220 थोकमा नहाली यो मेडिसिनै बन्दैन।
है, भनेपछि गाँजाको इम्पोर्टेन्ट त्यति छ।
इम्पोर्टेन्ट छ।
ओके, स्वदेशी सामान जति पनि अहिले तपाईँले त कुरा गर्नुभयो, अल्लो भन्नुभयो, सिस्नु भन्नुभयो होइन, पिपल भन्नुभयो, रुद्राक्ष भन्नुभयो, जति पनि गाँजा भन्नुभयो, सबै हाम्रो स्वदेशी उत्पादन हो नि।
हजुर,
यो स्वदेशी उत्पादनलाई विश्व बजारीकरण गर्न चाहिँ हामीले के गर्नु पर्ला?
प्याटर्न राइट लिनुपर्छ, बौद्धिक सम्पत्ति संरक्षण अनिवार्य गर्नुपर्छ।
पेटेन्ट राइट।
यो चाहिँ अति आवश्यक चिज।
ओके, त्यो राइट्स लिने चाहिँ कसले, सरकारले कि हामीले?
नेपाल सरकारले भूमिका खेलिदिने, कम्पनीले लिने र यसलाई चाहिँ हाम्रो जुन इन्टरप्रिनरसिप जो जो सानो सानो उद्योगमा लाग्नुभएको पैसाले धान्दैन, यो चाहिँ राज्यले गर्ने कुरा हो।
ओके, नाम छान्नुहुन्छ कि पैसा छान्नुहुन्छ?
म त नाम
नाम भयो भने पैसा आउँछ है।
पैसा त्यसै आउँछ।
ओके, यदि तपाईँलाई पर्यटन मन्त्री बनाइयो या तपाईँले पर्यटन मन्त्रीको भूमिका निर्वाह गर्नु पर्यो भने सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के कुरामा सुधार गर्नुहुन्छ?
म चाहिँ डिजिटल मार्केटिङ गरेर 2 घन्टादेखि 20 घन्टाभित्रमा आम्दानीको स्रोत गर्ने काम गर्छु।
फर्स्ट थिङ त्यही गर्नुहुन्छ।
हजुर,
ओके, भनेपछि तपाईँ समय सापेक्ष चल्न खोज्नुहुन्छ है।
डिजिटल मार्केटिङ गर्छु र विश्वलाई जस्तै इन्डियाबाट उडेर आउनु पऱ्यो भने 2 घन्टामा आइसकेको हुन्छ धार्मिक पर्यटक, अमेरिकाबाट आइपुग्नु पऱ्यो भने 20 घन्टा, भने त्यति फास्ट जिरो मोडलमा चाहिँ इकोनोमिक ग्रो हुन्छ र धेरै मान्छे रोजगार बन्छ।
अह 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 ओके। अब सरकारसँग यदि तपाईँले भनौँ न केही कुरा राख्नुहुन्छ, तपाईँको माग के छ? तपाईँ त एउटा उद्यमी हुनुभयो होइन, एउटा एज अ अन्टरप्रेनर तपाईँको माग के हो सरकारसँग?
नेपाल सरकारलाई मेरो माग भनेको सिपमूलक शिक्षा, उत्पादनसँग जोडिने र नेपालमा भएका चिजहरूलाई सबैलाई ब्रान्डिङ गरिदिनु पर्यो, प्याटर्न राइट लिइदिनु पर्यो र विश्व बजारमा बेच्नलाई सहज तरिकाको कानुन नीति नियम बनाइदिनु पर्यो र कम्तीमा किसानहरू जो इन्टरप्रिनरसिप हुँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ 20 लाख रुपियाँसम्म लोन 3% देखि 5%सम्ममा दिनु पर्यो बिना धरौटी।
बिना धरौटी। ओके, फेरि बिना धरौटी दिँदाखेरि सरकारले के कुरामा चाहिँ असुरेन्स पाउँछ त? फेरि केही न केही असुरेन्स त चाहियो नि।
उसको उत्पादनसँग जोडाएर राज्यले नै उसले के का लागि लिँदैछ त्यो त थाहा पाउनु पर्यो नि त, होइन?
अह अह
त्यो उत्पादन गरेको चिज बजारमा व्यवस्थापनको लागि पनि सजिलो हुन्छ, त्यो गाह्रो छैन।
यो कुरा गरिरहँदा मलाई एउटा कुरा कस्तो चित्त दुख्छ के, किन भन्दाखेरि विदेशमा जबकि हामी त्यहाँको नागरिक पनि होइनौँ, याद गर्नु त, जस्तो हाम्रो भाइ बहिनी साथीभाइ छोराछोरीहरू गएका छन्, उहाँहरूले त्यहाँ केही वर्ष काम गर्ने बित्तिकै they get loan होइन, लोन पाउनुहुन्छ, त्यहाँको घर किन्न पाउनुहुन्छ, गाडी किन्न पाउनुहुन्छ, बिजनेस गर्छु भन्दा लोन पाउनुहुन्छ, जबकि हामी दोस्रो नागरिक भएर पनि।
हजुर हजुर हजुर,
तर हाम्रै स्वदेशमा हामीसँग मेरो घर छ, जग्गा छ भन्दा पनि हामीले लोन पाउन सक्दैनौँ।
मैले पाएको छैन, मेरो जमिन राख्छु भन्दा पाइरहेको छैन। जब राज्यले बढी ट्याक्स लिएर जब उयो लिन्छ नि यो ब्याज बढी लिने बित्तिकै त के भन्छ त्यो महँगो भयो, महँगो हुने बित्तिकै उपभोक्तालाई पनि मार पर्यो, होइन?
हजुर।
त्यस कारण चाहिँ सस्तो ब्याजमा दिनु पर्यो।
Okay Kumarji, thank you so much, आज आइदिनु भयो, ऱ्यापिड फायर पनि एकदम राम्रोसँगले सठिकमा दिनुभयो होइन, र कतिपय कुराहरू तपाईँले आज जति पनि छ नि, जुन किसिमको एउटा चाहिँ निष्कर्ष या निचोड एउटा नेपाली जनताले खोजिरहनु भएको छ, एउटा वे आउट खोजिरहनु भएको छ, त्यो आज हामीसँग राम्रोसँगले भनिदिनु भएको छ। अब यति समयले त नपुग्ला तपाईँका कुराहरू भन्नलाई, सायद हामी अन्य कुराहरूमा अन्य कार्यक्रमहरूमा पनि फेरि जोडिनेछौँ। तपाईँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई यस चिया गफमा प्राइम टेलिभिजनले समय दिनुभयो र देश विदेशबाट र आमा दिदी भाइ बहिनी सबैलाई एकचोटि धन्यवाद दिन चाहन्छु। जसले हेर्नुभयो हेर्नुहोस् र यो हामीले विश्व बजारमा पुर्याउँ। हामी पक्कै विश्वकै सबैभन्दा धनी नेपाली बन्ने अवसर आउँदैछ, यसमा जुटौँ। शिक्षामा चाइनाको शिक्षा र अर्थनीति जापानको जस्तो चाँडो लिउँ। देशका लागि सानो सानो पुँजी भए पनि लगानी गरौँ। हरेक नेपालीले यो देश हाम्रो हो भन्ने सम्झौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। वेल दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कुमार कटुवालजी, जो हाम्रो प्राकृतिक संरक्षण समाजका अध्यक्ष हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ आजको यो चिया गफको कुराकानी चाहिँ हाम्रो जस्ट एउटा चिया गफ मात्रै नभएर एउटा निष्कर्ष पनि निस्केको छ कि यदि हामी साँच्चै नै धनी बन्ने हो, हामी समृद्ध बन्ने हो, हामी हरेक व्यक्तिहरू स्वस्थ बन्ने हो भने नेपालमा नै मेन भनेको कृषिमा फोकस गरौँ र कृषिमा फोकस गरेर सबैजना चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ हामी स्वस्थ पनि हुन सक्छौँ, त्यहाँबाट हामी आर्थिक रूपमा समृद्ध पनि हुन सक्छौँ र व्यक्ति मात्र नभएर एउटा सिङ्गो समाजलाई, एउटा सिङ्गो देशलाई नै हामी समृद्ध बनाउन सक्छौँ भन्ने कुरामा एकदमै राम्रोसँगले हाम्रो कुमार कटुवालजीले आफ्नो कुराहरू राखिसक्नु भएको छ। मलाई लाग्छ आजको यो एपिसोडबाट यहाँहरूले पनि नेपालमै बसेर हामी केही गर्न सक्छौँ है भन्ने एउटा कन्फिडेन्ट पनि डेभलप गर्नुभयो भन्ने हामीले आशा राखेका छौँ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा हामी आउने नै छौँ। आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो कमेन्टहरू प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा छोड्न नभुल्नुहोला। अर्को हप्ता फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.